करेगा तू?
ओके, हामी फेरि आइसकेको छौँ रियाक्सनको लागि। यहाँ एउटा बालबच्चा पनि हुनुहुन्छ। हामी सबै बुढो बच्चाहरू हौँ, होइन?
आफूलाई सँगमा नजर नि यार।
अनि स्कुल बङ्क हानेर आएको छ उसले।
म त कमै।
जा पढ्न। सो हामी रियाक्ट गर्दैछौँ मिमहरू टिकटकबाट। सो
काम अलिकति त्यस्तै भएर ल।
हामी सुरु गर्दैछौँ। अलिकति अब कन्टेन्टको खडेरी भएर यहाँ भर्खर घाइतेज्यू पनि हुनुहुन्छ। पहिला सुरु रियाक्ट गरौँ निश्चलले पठाएको मिमबाट।
मैले हेरेको छु पुरै।
ओके, we are back. हामी
हामी किन हो नि त्यो काट न अब सबै।
के?
कटिङ आइहाल्छ नि एडिट।
कस्तो कटिङ?
ल हेरौँ है त भिडियो।
ल हेरौँ है त भिडियो। ल अब हामी मिम रियाक्ट गर्दैछौँ।
सुरु गरौँ।
अनि पहिला सुरु पठाएको छ निश्चलले।
पठाइदिनु भएको हजुरको फ्यामिली मेम्बर भन्दा बाहिरबाट
बाहिरको मान्छे?
त्यहाँ पढ न, हस्बेन्डको एक्सले सरप्राइज गिफ्ट दिएपछि रे।
हजुरको लागि लेटर नै लेख्नु भएको छ उहाँले। लेटर नै पठाउनु भएको छ।
What?
फर्स्टमा छ, डियर सानी, कस्तो छ तिमीलाई? मैले सुनेको थिएँ तिमी खुसी छौ रे।
बिचरा।
अब आशा छ तिमीले त्यो माया पायौ जुन तिमी डिजर्भ गर्थ्यौ। Thank you so much तिम्रो मायाको लागि। मलाई स्पेसल फिल बनायो अनि मलाई तिम्रो मायाको लायक सम्झेको थियो।
दुईजना बिहा भएको?
अहिले हेर न, समय र परिस्थितिले हामीहरूलाई टाढा बनाइदियो।
ओहो।
यार, के भइरहेछ?
मलाई त किन न्यू फियर अनलक भयो।
अझै त के पठायो के? Oh my God, दुई हातमा के पठाएको छ यार?
केक छ, बुके छ, चक्लेट छ। Oh my God.
KitKat छ अझ।
ए, पक्रेको छु।
तिमीलाई आफ्नो भन्ने हक पो गुमाएको हो, बिर्सिनु।
ए भगवान यार, यो त आफ्नो बुढीलाई
डर का माहौल है, डर का माहौल।
ए बाबा, तपाईँको के गिफ्ट दिनु गएको मान्छे चिठी अझ बुढो गएर किन चिठी पढेपछि त्यो ले दिए भइहाल्छ नि, सक्यो त कुरो।
यो
पढ्नु भनेर किन पढाएर सुनाइरह?
पढ भनेर पैसा दिएको होला नि त ब्रो।
यो त एकदम ऊ भयो नि यार, के अरे, घर भाँड्ने कुरा भयो नि त। जे भए पनि एज बिङ हस्बेन्ड चसक्क चाहिँ हुन्छ क्या।
चसक्क त्यो साइडमा गिफ्ट बोकेर बस्यो भने कस्तो होला?
त्यो हस्बेन्ड हो।
हस्बेन्ड हो त्यो साइड बोकिरहेको।
हस्बेन्डको अगाडि एक्सले सरप्राइज गिफ्ट दिएपछि रे।
अझ पार्ट 1, पार्ट 2 पनि छ।
माया गरिरहनेछु। हाम्रो भेट होला या नहोला त्यो समयले बताउला, तर तिमी सधैँ खुसी हुनु।
ल।
हस्बेन्ड पो इमोसनल हुन्छ त के हो?
मेरो साथमा तिमी नभए मेरो यादमा र मुटुमा भने तिमी सधैँ हुनेछौ। उही तिम्रो अभागी प्रेमी, वान्स
What the hell, अभागी?
ब्रो हेर, ब्रो हेर, म भनिदिन्छु गाइज होइन, जो जो यस्तो प्रेममा हुनुहुन्छ प्लिज गाइज, तपाईँ मुभ अन भइसक्यो त्यो केटी बिहा गरिसक्यो त्यो मान्छेले, बिहा गरेको मान्छेलाई यसरी चाहिँ नगरिदिनुलाई। उसको यार, आफू हस्बेन्ड भने के होला मनमा सोच्नु न, कस्तो नराम्रो होला यार।
त्यो बेला त आफू आफू भयो भने कस्तो हुन्छ यार, त्यो त अचम्म। What the, तँलाई के भन्नु छ?
निशब्द भयो म।
तँलाई भन्। के बोला?
लेटर नि पठाउनु भएको छ।
म धेरै आत्तिएँ यार।
त्यस्तो स्पेसल मान्छे। अब गेस गर्नु पर्यो, यति राम्रो लेटर नि पठाउनु भएको छ, कोही न कोही स्पेसल मान्छे भएर त
बिचरा त्यो पुरै डराइसक्यो के, she has a very
नत्र यति राम्रो लेटर पठाउनु होला नि त।
गेस गर्नु रे। तिमी त्यहाँ अब के गर्छ त्यो केटाको ठाउँमा? तिमी त्यो हातमा त्यो चक्लेट बोकेर
म त साँच्ची नै त्यो केटालाई खोजेर
त्यसलाई किन त्यो बोल्नेलाई खोज्ने होला, त्यो बोल्नेलाई एक पाँच क्लास हान्नु।
होइन।
पलाएको भनेर।
बोल्ने निश्चल दाइ नै हो फेरि।
गिफ्ट सिफ्ट झारेर
एकचोटि त म त लिगल जान्छु होला यार। यो त हनन भएन।
गर्नु पर्यो म्याम।
अझ के
को हुनुहुन्छ गेस गर्नु? एकजना सरले पठाइदिनु
अझ गेस गर्न सकेन भन्दाखेरि त कस्तो टेन्सन होला।
गेस गर्न सकेन। Oh my God, यार। यो this is wrong, this is very wrong.
अनि त्यो हाल्नु पनि रङ लाग्यो मलाई चाहिँ, किन किन।
मेन कुरा मुभ अन हुनु भन्ने कुरा नै त्यो हो। त्यो मुभ अन हुन सकेन भने उसको घर बिगार्ने के काम? बिचरा त्यो हस्बेन्डलाई जहिले पनि एउटा हुन्छ नि, मनमा त भइरहन्छ होला नि त।
कमेन्ट पढ्न कमेन्टहरू, this is so wrong, people shouldn't do this, also delivery firm should avoid this very एकदम।
एकदम, एकदम।
एक्ज्याक्ट।
सही कुरा।
अझ हेर्नु न, मेरो एक्स कता मरिस रे।
गिफ्ट त
गाइस, you want यो तिम्रो एक्स पठाओस् यस्तो।
त्यो
त्यस्तै हो, मान्छेको घरबाट बिगार्दा। नाइस।
ओ नाइस।
हजुरलाई यति बेला सहने शक्ति देऊ भगवान्, प्लिज सहने शक्ति देऊ।
सहन शक्ति दिनु पर्यो यार यो।
एउटा कुरा सोधौँ? लेटर पढ्ने मान्छे नै रुनु लागेको छ अरे। What the hell?
हो नि।
साउन्ड्स लाइक त्यस्तै।
बट यस्तो राम्रो होइन बुढाको अगाडि त्यही भने exactly.
This is wrong, this is wrong. किनभने अब मुभ अन भइसक्यो, नयाँ बिगिनिङ भनेर भन्छ, अनि लास्टमा गएर त्यही कुरा त्यही कुरा रिपिट, ये कहीँ सुनेला लाग्ता है। सो यो मिम रियाक्ट गर्ने भन्दा पनि यो चाहिँ एकदम रङ कुरा भयो है, किनभने हामीलाई त रङ लाग्यो, किनभने हुँदैन, मेरो भर्खर बिहा भएको छ, साजनको 50 वर्ष भइसक्यो बिहा भएको, खै त।
हामीले चाहिँ रङ लाग्यो। कसैको आएन है।
तर होइन, तर मुभ अन हुनुपर्छ होइन। यस्तो यो त बेकारको साँच्ची नै भन्दा नाटक गरेको क्या यो त, होइन त? यो त एकदम एकदम this is very wrong, किनभने अब गर्नु हुँदैन यार।
गर्नु हुँदैन यस्तो।
नयाँ नयाँ फेयर आउन के ए साजन मरिस क्या।
लगाइ अब यही हो।
लगाइ यही हो।
चाहिन्छ कन्टेन्ट अझै हामीले रियाक्ट गर्नु जस्तो लाग्छ भने, हाम्रो रियाक्सन तपाईँलाई ठिक लाग्यो भने चाहिँ तपाईँले के गर्नुहोस्, उसकोमा डिएम गर्नुहोस्, डिएम पनि गर्दा हुन्छ, यो रियाक्ट
हामीलाई मिम पठाए पनि हुन्छ, will react. अब कस्तो हुन्छ होइन, अब मिम है फेरि।
मिम है फेरि मिम। अरूमा रियाक्ट।
अब त्यो चाहिँ पछिमा।
त्यो चाहिँ उसले गर्छ।
तैँले लाइभमा गरे नि, निश्चल लाइभ आउँछ 12 बजे पछाडि अर्कै लाइभ, अनि 12 बजीभन्दा अगाडि अर्कै लाइभ।
त्यो हामी काट्छ।
फेसन टिभीमा। ल anyways, thank you.
यति पैसा त आउँछ होला अब।
Thank you guys. अब अलिकति युट्युबले पनि
ल, thank you so much.
Thank you so much.